एभ्रिवान, I hope तपाईँहरू सबैजना ठिक हुनुहुन्छ होला। तपाईँको एक्जाम आउनको लागि मात्र अब 3 दिन बाँकी छ, भनेपछि 11, 12, 13, 14 गते तपाईँको एक्जाम भइहाल्यो। तपाईँलाई अकाउन्ट पनि गाह्रो लागिरहेको छ। इङ्ग्लिसको त हामीले बुस्टअप डोजका इनर्जी क्लासेसहरू स्टार्ट गरिरहेको छौँ। त्यसको लागि जोइन गर्नको लागि हाम्रो फेसबुक पेज the learning हबमा छिटोभन्दा छिटो गएर फलो गर्नुहोला, अथवा डिस्क्रिप्सन बक्समा हामीले लिङ्क राखिदिएको छौँ हाम्रो फेसबुक पेजको, त्यहाँ गएर हामीलाई म्यासेज गर्न सक्नुहुन्छ कि I want to join English class, I want to join online class, कुन सब्जेक्ट पढ्ने त्यो लेखेर पनि तपाईँले पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई त्यहाँनिर भिडियो पठाइन्छौँ, रेकर्डिङ भिडियो पठाइन्छौँ, कम्प्लिट गाइडलाइन्स पाउनुहुन्छ। विथ तपाईँले फर्मको चार्ज मात्रै तिर्नुपर्छ, सर्टेन पे गर्नुपर्छ, एकदम सस्तो छ। ओके, सो आजको यो भिडियो त्यो स्टुडेन्टहरूको लागि विशेष गरी रहनेछ, त्यो स्टुडेन्टहरू जो स्टुडेन्ट चाहिँ कक्षा 12को अकाउन्ट एकदमै धेरै गाह्रो मानिरहनु भएको छ, अथवा तपाईँ कलेज जानुभएको छ, अकाउन्ट केही पनि बुझ्नु भएको छैन, अकाउन्टको तपाईँलाई आउँछ तर कसरी गर्ने ए प्लस ल्याउने भन्ने थाहा पनि छैन। ए प्लस ल्याउनेको लागि पनि इम्पोर्टेन्ट छ र जो पास गर्नुहुन्छ उहाँहरूको लागि पनि इम्पोर्टेन्ट छ। त्यो भएको कारणले गर्दा दाजुलाई चाँडोभन्दा चाँडो सब्सक्राइब गर्नुहोस् र फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अल घन्टीमा राख्न पनि नछुटाउनु होला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् ताकि हामीले हालेको भिडियो तपाईँहरू समक्ष चाँडो आउनेछ। यो भिडियो तपाईँको लागि स्पेसल्ली हेल्पफुल छ भनेपछि तपाईँहरूको साथीहरूको लागि पनि हेल्पफुल हुन सक्छ। So don't forget to share among with your friends. तपाईँको साथीहरू माझमा सेयर गर्न भने नबिर्सिनु होला। एकचोटि हेर्नुहोस् त, कक्षा 12को आज हामीले चाहिँ कम्प्लिट 75 मार्क्स चाहिँ के गर्दैछौँ, कभर गर्दैछौँ विथिन 11 मिनट्स 10 मिनट्सको भिडियोमा। फेरि पास गर्ने, के कुरा लेख्ने, के के पढेर जाने, फिक्स्ड फिक्स टपिकको बारेमा कुराकानी गर्छौँ, ठिक छ। यी टपिकमा तपाईँले तयारी गरेर जानुपर्ने हुन्छ। ओके, ल हेर्नुहोस् है त, तपाईँको क्लास 12को अकाउन्टको फुल मार्क्स भनेको 75 मार्क्स हुन्छ, ठिक छ। तपाईँको पास मार्क्स भनेको जम्मा जम्मी 27 हो कि, 75मा 27 ल्याउनुपर्छ भनेपछि के छ र, 20 मार्क्सको थ्योरी आउँछ, दुई चारवटा फर्मेट बनाएर छोडेर आउनु हो, अलिअलि मिस्टेक भयो भने पनि स्टेपको मार्क्स दिन्छ। भनेपछि म तपाईँलाई भन्छु यो घोकेर जानुहोस्, यो पढेर जानुहोस्, यो स्योर सोध्छ भनिदिन्छु, त्यति चाहिँ गर्न सक्नुहुन्छ नि त जसलाई अकाउन्ट गाह्रो लाग्छ, ठिक छ। ओके, ल क्लास 12को अकाउन्टलाई सबै टपिकलाई अब हामीले लगभग 9 दिनमा कभर गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, डेली 2 आवर्स चाहिँ स्टडी गर्नुपर्छ। जो साथीलाई अकाउन्ट आउँछ उहाँहरूले 2 आवर्स चाहिँ डेली के गर्नु पर्यो त, स्टडी गर्नु पर्यो। ओके, त्यस पछाडि जस्तै हेर्नुहोस् त, अब तपाईँहरूलाई च्याप्टर 1बाट कम्पनी फर्मेसन भन्ने च्याप्टर छ। त्यो कम्पनी फर्मेसन भन्ने च्याप्टरबाट तपाईँहरूलाई 3 मार्क्सको थ्योरी फिक्स स्योर सर्ट हो, 3 मार्क्स थ्योरी सोध्छ। जस्तो what is company, what is private company, public company, difference between private company and public company, होइन, सोध्न सक्छ, ठिक छ। अनि त्यस पछाडि अर्को भनेको तपाईँलाई मेमोरेन्डम भनेको के हो, वित्तीय पत्र भन्नाले के बुझिन्छ, होइन, नामावली भन्नाले के बुझिन्छ, अनि आर्टिकल्स प्रबन्ध पत्र भन्नाले के बुझिन्छ, नियमावली भनेको के हो, विवरण पत्र भनेको के हो, यसरी सोध्न सक्छ कम्पनी फर्मेसनबाट, ठिक छ। अनि इक्विटी सेयर र प्रिफर्ड सेयरको डिफरेन्स बिट्विन, त्यो भनेको चाहिँ कस्तो भन्दा पूर्वाधिकार सेयर र तपाईँको चाहिँ साधारण सेयर बिचमा चाहिँ भिन्नता लेख्यो भनेर त्यहाँबाट सोध्न सक्छ। कम्पनी फर्मेसन भन्ने च्याप्टरबाट 3 मार्क्सको फिक्स हो। जस्तो तपाईँलाई लगातार सोधिरहेको क्वेसन के हो भन्नुहुन्छ भने what is company, कम्पनीको डिफरेन्स बिट्विन, पब्लिक कम्पनीको तिनवटा के हुन्छ फिचर्स लेख भनेर आउन सक्छ, प्राइभेट कम्पनीको पनि फिचर्स लेख भनेर आउन सक्छ। त्यो लगातार सोधेका क्वेसनहरू छन्, त्यसलाई एकचोटि प्रिपेयर गर्नु होला। च्याप्टर 1बाट कम्पनी फर्मेसन भन्ने च्याप्टरबाट 3 मार्क्सको थ्योरी आउट नै हो, ठिक छ। ठिक छ, हामीसँग कतिवटा ग्रुप हुन्छन् पहिले हेरौँ है त। तिनवटा ग्रुप हुन्छन्। ग्रुप एमा 8वटा थ्योरी, अथवा कहिलेकाहीँ त्यो रिभर्स पनि हुनसक्छ, कहिलेकाहीँ 7वटा सोध्न सक्छ, ठिक छ। नर्मली 8वटाको हामीले रेसियो राखौँ, होइन त। ग्रुप एमा 8वटा थ्योरी सोध्छ, त्यस पछाडि 3वटा न्युमेरिकल हुन्छ। ओके, कतिवटा अगाडि 8वटा चाहिँ तपाईँलाई थ्योरी सोध्छ, 3वटा न्युमेरिकल सोध्छ। त्यस पछाडि ग्रुप बीमा तपाईँको 4वटा थ्योरी हुन्छ, जस्तो 3 मार्क्स प्लस 2 मार्क्स, 2 मार्क्स प्लस 3 मार्क्स गरेर। त्यस पछाडि अर्को चाहिँ तपाईँलाई कति सोध्छ, 6वटा न्युमेरिकल आउँछ ग्रुप बीमा चाहिँ, ठिक छ। अनि त्यस पछाडि अर्को भनेको ग्रुप सी। ग्रुप सीमा चाहिँ तपाईँलाई के सोध्छ त, एउटा थ्योरी सोध्छ र 3वटा न्युमेरिकल सोध्छ। त्यो पनि 8 मार्क्सको लागि एकदमै भिभिआई, भिभिआई भन्दा पनि भिभिआई यसरी चाहिँ सोधिरहेको हुन्छ। ओके, त्यस पछाडि जस्तो तपाईँहरूले के कुरा प्रिपेयर गरेर जाने त, होइन, ग्रुप ए को लागि के के पढेर जाने, ग्रुप बी को लागि के के पढेर जाने र ग्रुप सी को लागि के के पढेर जाने त, के कुरा एकदमै धेरै इम्पोर्टेन्ट छ भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ। पहिला हामी थ्योरीको कुरा गरौँ है त। थ्योरी मैले 20 मार्क्स कभर हुन्छ भनेको छु मैले। जस्तो यहाँबाट तपाईँले 4 मार्क्सको थ्योरी आयो भनेदेखि यहाँबाट 8 4 12, 12, त्यस पछाडि तपाईँले यहाँबाट आउन सक्छ 10 मार्क्स जतिको, होइन, 10 मार्क्सको यहाँबाट आउँछ, यतातिरबाट 10 मार्क्सको भनेपछि कति पुग्यो, 20 मार्क्स यहीँबाट कभर भयो, ठिक छ। यहीँबाट कभर हुन्छ भनेपछि यी पनि कहिलेकाहीँ सोध्न सक्छ 1 मार्क्स कोटामा, होइन, दुईटा चाहिँ यहीँबाट पनि सोध्न सक्छ। What is cost accounting, write a features of cost accounting, what is financial accounting, write a features of financial accounting, what is financial accounting and its important disadvantage advantage, यी कुराहरू तपाईँहरूलाई सोध्न सक्छ, त्यसलाई पनि प्रिपेयर गर्नु होला।
भनेपछि कस्ट एकाउन्टिङ भनेको लागत लेखाविधिबाट थ्योरी र एकाउन्टिङ फर ओभरहेडबाट यो दुईटा च्याप्टरबाट चाहिँ 5 मार्क्सको फिक्स नै हो, ठिक छ। 5 मार्क्सको फिक्स नै हो, आउट क्वेसन नै हो भन्दा पनि हुन्छ। त्यस पछाडि अर्को छ computer systems in accounting and software use in accounting। यो दुईटा च्याप्टरबाट 5 मार्क्सको, योबाट 5 मार्क्सको भनेपछि 10 मार्क्सको थ्योरी त यी चारवटा च्याप्टरबाटै कभर भइरहेछ। Why not, किन नपढ्ने, ठिक छ। भनेपछि 10 मार्क्सको थ्योरी कुन कुन च्याप्टरबाट? कस्ट एकाउन्टिङ, लागत लेखा, एकाउन्टिङ फर ओभरहेड, यो दुईटा च्याप्टर र कम्प्युटर सिस्टम इन एकाउन्टिङ र सफ्टवेयर युज इन एकाउन्टिङ, यो चारवटा च्याप्टरबाट 10 मार्क्सको थ्योरी कभर हुन्छ। अनि त्यस पछाडि 3 मार्क्सको कम्पनी फर्मेसनहरू 13 मार्क्स भयो। अब बाँकी भनेको चाहिँ अरू अरूबाट पनि आउँछ। बाँकी 7 मार्क्सको भनेको चाहिँ सब तपाईँले जुन जुन च्याप्टर पढ्नु भएको छ ती सबै च्याप्टरबाट आउँछ। ओके। त्यस पछाडि अर्को 8 मार्क्सको लागि, न्युमेरिकलको 8 मार्क्सको लागि एकदमै धेरै इम्पोर्टेन्ट भनेको चाहिँ cost sheet and tender sheet। यो चाहिँ कहिलेकाहीँ कस्ट सिट मात्रै पनि सोध्न सक्छ, ठिक छ। यो 8 मार्क्समा कहिलेकाहीँ चाहिँ टेन्डर सिट र कस्ट सिट पनि सोध्न सक्छ। यसको फर्मेट घोकेर जानुहोस्, उपाय छैन, फर्मेट घोकेर जाने, फर्मेट भए पनि बनाएर आउने, लेखेर आउने, त्यही प्रोसेस अनुसारले गरेर आउने। प्रोसेसको पनि मार्क्स आउँछ, prime cost, factory cost, cost of production र टोटल कस्ट निकाल्नुहुन्छ, ठिक छ। सेल्ससम्म निकाल्न सक्नु भएन भने मार्क्स आउँछ, राम्रै मार्क्स आउँछ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले फर्मेट भए पनि घोकेर जानुहोस् यसको, ठिक छ। फर्मेट सजिलो छ, फर्मेट भए पनि घोकेर जानुहोस्। त्यस पछाडि अर्को multi step income statement or NFRS भन्छ। कि त तपाईँलाई मल्टी स्टेप इन्कम स्टेटमेन्ट सोध्छ कि त एनएफआरएस सोध्छ, ठिक छ। कि त मल्टी स्टेप इन्कम स्टेटमेन्ट सोध्छ कि त एनएफआरएस सोध्छ। अब यसमा चाहिँ म सजेस्ट गर्छु तपाईँले मल्टी स्टेप इन्कम स्टेटमेन्ट गर्नुहोस्, किनभने क्वाइट इजी छ, ठिक छ। इन्कमलाई जोड्ने, एक्सपेन्सेसलाई घटाउने, होइन त। तपाईँले यो multi step income statement or NFRS भनेको नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड, यो पनि सोध्न सक्छ कहिलेकाहीँ, त्यही भएर यसलाई पनि प्रिपेयर गरेर चाहिँ जानु होला, ठिक छ। मल्टी स्टेप इन्कम स्टेटमेन्ट र एनएफआरएस यो अरमा आउने क्वेसन हो, त्यही भएर तपाईँले मल्टी स्टेप इन्कम स्टेटमेन्ट चाहिँ प्रिपेयर गरेर जानुहोस् क्या, यही चाहिँ प्रिपेयर गरेर जानुहोस्, यही लेखेर आउनुहोस्, ठिक छ। ओके, अर्को क्यास फ्लो स्टेटमेन्ट। क्यास फ्लोको स्टेटमेन्टको पनि हाम्रो तिनवटा एक्टिभिटिजमा, जस्तो अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ र फाइनेन्सिङको प्रत्येक स्टेप बाई स्टेपको मार्क्स आउँछ क्या, यी सबै प्रोसेसको मार्क्स आउने हो। त्यो भएको कारणले गर्दाखेरि अब कतिपयलाई के गाह्रो लागिरहेछ भन्दाखेरि क्यास फ्लो स्टेटमेन्ट चाहिँ इन्डाइरेक्ट मेथडबाट आउँछ होला भनेर सोचिरहनु भएको छ। क्यास फ्लो स्टेटमेन्ट कहिले पनि इन्डाइरेक्ट मेथडबाट सोध्दैन फाइनल एकाउन्टमा। यदि ढुक्क भएर बस्नुहोस्, तपाईँको प्रिबोर्डमा आयो भनेर तपाईँ नडराउनुहोस्। तपाईँलाई क्यास फ्लो स्टेटमेन्ट चाहिँ कहिले पनि इन्डाइरेक्ट मेथडबाट सोध्दैन फाइनल एक्जाममा। त्यही भएको कारणले गर्दाखेरि क्यास फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडबाट सोध्छ। एकदम क्वाइट इजी छ, सजिलो छ। त्यसलाई पनि तपाईँले के गर्छ, मार्क्स क्यारी गर्नको लागि चाहिँ हेल्प गर्छ। अब यी तिनटैको फर्मेट बनाएर आउनुभयो र 20 मार्क्सको थ्योरी गर्नु भने स्योर पास, तपाईँले कसैले पनि फेल बनाउन सक्दैन। भनेपछि यति चाहिँ प्रिपेयर गरेर जानु होला। ओके, क्यास फ्लो स्टेटमेन्ट 8 मार्क्समा सोध्छ, मल्टी स्टेप इन्कम स्टेटमेन्ट र एनएफआरएस भनेको चाहिँ कहाँ सोध्छ त, यो पनि 8 मार्क्समा, कस्ट एन्ड टेन्डर सिट भनेको पनि 8 मार्क्समा, कहिले काहीँ कस्ट सिट मात्रै सोध्न सक्छ। त्यो भनेको चाहिँ ग्रुप सीको क्वेसन हो। यो तिनवटा जुन छ यो तिनवटा चाहिँ कहाँको हो, ग्रुप सीको हो। एउटा थ्योरी पनि कहिलेकाहीँ सोध्न सक्छ। ओके, त्यसै गरी अब हेर्नुहोस् है त 5 मार्क्सको लागि, यो 5 मार्क्सको लागि चाहिँ कहाँ कहाँबाट तयारी गर्ने, कुन कुन च्याप्टर पढ्ने भनेर चाहिँ हामी हेरौँ। पहिला वर्कसिट पढौँ। यसमा हामीले 10 कोलम अथवा 12 कोलम पढ्नुपर्छ। 10 कोलम कति बेला पढ्ने, 12 कोलम कतिवटा बनाउने, यो अलिकति फर्मेट लेन्दी छ। फर्मेट कोर्न जान्नुभयो भने हिसाब त केही पनि छैन, किनभने फाइनल एकाउन्ट गरेपछि यो एकदम क्वाइट सजिलो छ, इजी छ। भनेपछि अब बुझ्नुहोस्, सिम्पल छ कुरा। 12 कोलम भनेको चाहिँ जब तपाईँलाई रिटर्न अर्निङ दिएको हुन्छ, डिभिडेन्ड पेड दिएको हुन्छ, त्यति बेला चाहिँ 12 कोलम बनाउने। जब रिटर्न अर्निङ दिँदैन, डिभिडेन्ड दिँदैन, त्यो दुईटा मध्ये कुनै पनि दिएको छैन भनेदेखि चाहिँ त्यति बेला 10 कोलम बनाउने। सिम्पल छ है। ओके, अनि त्यस पछाडि फाइनल एकाउन्ट। फाइनल एकाउन्टमा तपाईँहरूलाई सोध्ने भनेको ट्रेडिङ र पिएल सोधिरहेको हुन्छ धेरै चाहिँ। ट्रेडिङ र पिएल एकाउन्ट एकदमै धेरै सोध्छ। ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट जहिले पनि सोध्छ, यो 5 मार्क्सको आउँछ। अर्को एकाउन्टिङ फर लेबर र एकाउन्टिङ फर मेटेरियल गरी यो 2 मार्क्सको, यो 3 मार्क्सको गरेर 5 मार्क्सको आउँछ, ठिक छ। यो 5 मार्क्सको भयो। अर्को सेयर एन्ड डिभेन्चर भन्ने च्याप्टर छ। जस्तो एकाउन्टिङ फर लेबरमा चाहिँ पिस रेट सिस्टम र टाइम रेट सिस्टम पढ्नुपर्छ। यहाँबाट एउटा थ्योरी पनि आउट क्वेसन नै हो। जस्तो what is accounting for labour भनेर सोध्दैन, त्यस्तो चाहिँ what is time rate system, piece rate system, right advantage disadvantage भनेर चाहिँ सोध्न सक्छ। अर्को भनेको एकाउन्टिङ फर मेटेरियलमा चाहिँ डब्लुएसिसीबाट निकाल भन्छ, डब्लुएसीबाट वेटेड एभरेज कस्टबाट चाहिँ के क्यालकुलेसन गर भन्छ, cost of goods sold calculation गर भन्छ, इन्डिङ इन्भेन्टरी निकाल भनेर भन्छ। त्यो पनि हामी त्यसको लागि पनि भिडियो लिएर आउनेछौँ। ओके, त्यस पछाडि सेयर एन्ड डिभेन्चर भन्ने च्याप्टर छ। यो सेयर एन्ड डिभेन्चर भन्ने च्याप्टरबाट 10 मार्क्सको आउँछ न्युमेरिकल, ठिक छ। 5 मार्क्सको चाहिँ तपाईँलाई issue of share for cash or share forfeiture दुईटालाई mix गरेर दिन सक्छ। र त्यस पछाडि 3 मार्क्सको भनेको चाहिँ के आउन सक्छ, अदर देन क्यास, ठिक छ। त्यसमा गुडविल थप्ने र क्यापिटल रिजर्भ थप्ने आउन सक्छ। र त्यस पछाडि 2 मार्क्सको भनेको चाहिँ यो डिभेन्चर नै आउँछ। गरेर जम्मा जम्मी 10 मार्क्सको तपाईँले कभर गर्नुहुन्छ यो सेयर एन्ड डिभेन्चर भन्ने च्याप्टरबाट। ओके, त्यस पछाडि कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको 3 मार्क्सको आउँछ।
ठिक छ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको 3 मार्क्सको आउँछ र थ्योरी भनेको तपाईँलाई कति आउँछ? 2 अथवा 3 मार्क्सको आउँछ, दुईटा आउन सक्छ, ठिक छ। 2 अथवा 3 मार्क्सको आउन सक्छ। यसमा पनि 5 मार्क्सको थ्योरी चाहिँ ग्रुप बीबाट सोध्न सक्ने चान्स छ। त्यसमा पनि तपाईँहरूलाई चाहिँ यिनीहरू च्याप्टरबाट चाहिँ हालिदिएको हुन्छ थ्योरी पनि, है त। त्यो भएको कारणले गर्दाखेरि तपाईँले कति पनि हेजिटेट गर्नु पर्दैन, ट्याक्कसँगले यही अनुसारले प्रिपेयर गर्ने। सबैभन्दा तपाईँले बेस्ट स्ट्राटेजी के हो भन्दाखेरि पहिला थ्योरी पढ्नुहोस्। यो थ्योरी जुन cost accounting, accounting for overhead, computer system in accounting र software accounting use in computer भन्ने छ। यसमा डेटाबेस, एक्सेलहरू के कसरी युज गर्ने भन्ने छ, त्यो कुरा हेर्नुहोस् यो सफ्टवेयरमा चाहिँ। र यो यसको चाहिँ कहिलेकाहीँ फिचर सोध्छ, एडभान्टेज सोध्छ, डिसएडभान्टेज सोध्छ, त्यो एकदमै धेरै सोधिरहेको छ, त्यसलाई पनि प्रिपेयर गर्नुहोला। ओके। त्यस पछाडि अर्को भनेको चाहिँ 5 मार्क्सको लागि यो फाइनल एकाउन्ट घोकेर जानुहोस्, फर्मेट घोकेर जानुहोस्, मार्क्स आउँछ। एकाउन्टिङ फर लेबर एकदम सजिलो छ, म भिडियो बनाउँछु। त्यसपछि एकाउन्टिङ फर मेटेरियल यो पनि सजिलो छ, वेटेड एभरेज कस्टबाट धेरै सोध्छ। सेयर एन्ड डिभेन्चर च्याप्टरको पनि फर्मेट घोकेर जानुहोस् क्या यसको, ठिक छ। इस्यु अफ सेयरको फर्मेट घोकेर जानुहोस्, जस्तो यहाँबाट सोध्ने भनेको इस्यु अफ सेयर सोध्न सक्छ, होइन। त्यस पछाडि अर्को अदर देन क्यास सोध्छ, अदर देन क्यास सोध्छ। यिनीहरूको फर्मेट छ कि, यो फर्मेट घोकेर जानु भने केही पनि छैन, मजाले 5 मार्क्स आउँछ। 5 मार्क्स नआए पनि 3 मार्क्स आउँछ, 2 मार्क्स आउँछ। त्यो भयो भने चाहिँ तपाईँको 20मा 15 थ्योरीबाट ल्याउनु भयो, अनि यता फर्मेट बनाएर यसो अलिअलि गर्नुभयो, 15 जति आयो भने त सक्यो, तपाईँ पास हुनुभयो भनेपछि अकाउन्टको पनि टेन्सन सक्यो, ठिक छ। अब हामी सोसियल, नेपाली सबै च्याप्टरको यस्तै गरी भिडियो लिएर आउँछौँ। त्यसको लागि हामीले च्यानलमा सब्सक्राइब गर्नुपर्ने हुन्छ। हाम्रो फेसबुक पेजमा गएर लाइक गर्नुहोस्, फलो गर्नुहोस्, त्यहाँबाट पनि मोडल क्वेसन पाउन सक्नुहुन्छ, होइन। The Learning Hub Facebook page रहेको छ, यदि भेट्नु भएन भने डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यहाँ गएर पनि गर्न सक्नुहुन्छ। सो ग्रुप ए को लागि मैले भनिदिइहालेँ, ग्रुप एबाट तपाईँलाई 11 मार्क्सको क्वेसन आउँछ, एउटा क्वेसनको 1 मार्क्स हुन्छ। ग्रुप बीमा तपाईँलाई 10वटा क्वेसन सोध्छ, अरूमा पनि आउँछ र एउटा क्वेसनको 5 मार्क्स हुन्छ, एउटा क्वेसनको कुनै कुनै 5 मार्क्स हुन्छ, कुनै 3 मार्क्स 2 मार्क्स गरेर आउँछ, 40 मार्क्सको हुन्छ। र ग्रुप बीमा भनेको चाहिँ तपाईँलाई आउने भनेको 24 मार्क्सको 3वटा क्वेसन 8 मार्क्सको एउटाको, यो नै हो, फिक्स क्वेसन हुन्छ। Cost and tender sheet fix हो, multi step income statement fix हो, क्यास फ्लो स्टेटमेन्ट फिक्स हो। यति तयारी गरेर जानुभयो भने अकाउन्टमा कोही पनि फेल हुनुहुन्न। त्यो भएको कारणले गर्दा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, यस्तै यस्तै भिडियो प्राप्त गर्नको लागि दाजुलाई अलिक माथि लिएर जानुहोस् र फलो गर्नुहोस्। So wish you all the best. तपाईँको एक्जाम यही 14 गतेदेखि एक्जाम छ भनेपछि राम्रोसँग आफूले आफूलाई मजाले प्रिपरेसन गर्नुहोला। त्यसको लागि हामीले जे जति सपोर्ट गर्नुपर्ने हो, जे जति तपाईँलाई भिडियो चाहिने हो, मेटेरियल चाहिने हो, त्यसको लागि हामी फुल्ली डेडिकेट भएर तपाईँहरूलाई सपोर्ट गर्नेछौँ। So for that reason you need to subscribe our channel to get the another video such types of updates. So wish you all the best, all of you.